हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज म तपाईँलाई अलिकति फरक खालको भिडियो लिएर उपस्थित भएको छु। हामीले भन्ने गर्छौँ यो अलिकति आधुनिक कृषि प्रविधिमा चाहिँ ग्रिन हाउसमा चाहिँ टेम्परेचर मेन्टेन गर्छ अरे, अफ सिजनमा पनि सिजनेबल जस्तै तरकारीहरू फलाउँछ अरे भन्ने सुनिरहेको थियौँ। आज मैले यो प्रत्यक्ष तपाईँलाई भिडियो देखाउन गइरहेको छु। अहिले बाहिरको टेम्परेचर तपाईँको 10 डिग्री सेल्सियस छ भने अहिले यो भित्रको चाहिँ 14 डिग्री तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँभित्रबाट एकदम आगो बालेर चाहिँ यसलाई चाहिँ एकदमै तातो हावा, हट एयर दिइएको छ यहाँ भएको प्लान्टलाई। म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ इनसाइडको टेम्परेचर चाहिँ 14 डिग्री छ भने यसरी म तपाईँलाई देखाउँछु ग्रिन हाउसमा चाहिँ कसरी टेम्परेचर मेन्टेन गरिँदो रहेछ भन्ने कुरालाई चाहिँ तपाईँलाई मैले आज देखाउन गइरहेको छु। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ मैले देखाएकै मेसिनबाट चाहिँ हट एयर यसरी आइरहेको छ, यसरी आइरहेको छ यी हट एयर। अनि यसरी मुनिबाट तपाईँले देख्न सक्नुहुन्छ यसरी पाइपहरूको एउटा प्लास्टिकको ब्यागहरूबाट चाहिँ यसरी हावालाई चाहिँ यो प्लान्टलाई चाहिँ यसरी यो हट एयर दिइएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो टेम्परेचर मेन्टेनको एउटा उदाहरण हो यो। तपाईँलाई म देखाउँछु कि यसरी यो ग्रिन हाउसभित्रको चाहिँ तापक्रमलाई चाहिँ व्यवस्थित गरिएको हुन्छ। तपाईँलाई मैले देखाउँदैछु। जुन मैले तपाईँलाई देखाइरहेको मेसिनले चाहिँ यसरी तातो हावा यसरी दिने गर्छ। यहाँ विभिन्न सानो पुवालहरू छ, यो पुवालहरूको सहायताबाट चाहिँ हावा निस्कने गर्छ, बिरुवालाई तातो भइराख्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यी एउटा सानो पुवाल छ यहाँ, यो पुवालबाट चाहिँ तातो हावाहरू आइरहेको हुन्छ। यसरी बिरुवालाई चाहिँ हट एयर दिएर चाहिँ बिरुवालाई हुर्कन, चिसोमा पनि एकदमै चाँडो हुर्कनको लागि यसरी प्रयोग गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ बिरुवाको मुनिबाट माथि चाहिँ टेबल छ, तलबाट चाहिँ यसरी प्रत्येक बिरुवाको टेबलको मुनि यसरी एउटा हावा दिएर बिरुवालाई चाहिँ सुइटेबल इन्भाइरोमेन्ट अर्थात् बिरुवालाई चाहिने तापक्रम यहाँ प्रदान गरिएको छ, जसले गर्दा बिरुवा समयमै हुर्कने हुँदा समयमै हामीले उत्पादन लिन सक्ने हुन्छौँ। तसर्थ यसरी बिरुवालाई टेम्परेचर दिइएको छ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अब यसरी बिरुवालाई हट एयर दिएर यहाँको तापक्रम व्यवस्थापन गरेर बिरुवालाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो उत्पादन गरेर आम्दानी लिन सकिने रहेछ। यो भनेको एउटा अलिकति खर्चिलो प्रविधि हो, अत्याधुनिक प्रविधि हो। तपाईँ देख्न सक्नुहुन्छ यो हट एयर हो, यो ठुलो ब्याग जोबाट भित्रबाट मेसिनबाट तातो हावा आउने गर्छ। त्यहाँनिर ठुलो मेसिन छ, तपाईँलाई मैले अघि भिडियोमा पनि देखाएको छु। भित्रको यो अहिले ग्रिन हाउसभित्रको टेम्परेचर 14 डिग्री छ। 14 डिग्रीको टेम्परेचरलाई चाहिँ यसले यो ग्रिन हाउसमा भएका सम्पूर्ण बिरुवाहरूलाई चाहिँ तापक्रम दिइरहेको छ। धेरै चिसोबाट यसलाई जति चाहिने हो यसलाई हुर्काउनु पर्ने तापक्रम दिएको छ, जसले गर्दा यो बिरुवा चाहिँ चाँडो हुर्कन सक्छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी मुनिबाट धेरै पाइपहरू पनि राखिएको छ। यस्तो प्लास्टिक ब्यागहरूको सहायताबाट चाहिँ हट एयरलाई चाहिँ हामीले बिरुवालाई दिइरहेका छौँ। यो एउटा नयाँ प्रविधि हो। अलिकति नेपालमा हामीले यस्तो गर्न अलिकति धेरै खर्चिलो पनि हुन्छ, धेरै टेक्निकली कुराहरू पनि चाहिन्छ, त्यस्तै खालको हाई टेक्नोलोजी युज भएको टनेल पनि चाहिन्छ हैन। तसर्थ इजरायलमा चाहिँ यसरी बिरुवालाई चाहिँ तापक्रम व्यवस्थापन गरिएको छ, जसले गर्दा चिसो मौसममा तातो न्यानो तापक्रममा दिएर चाहिँ बिरुवालाई चाँडो हुर्काउने र सही समयमा आफूले उत्पादन लिने र तातो समयमा चाहिँ चिसो दिनको लागि चाहिँ यहाँ विभिन्न किसिमका फेनहरूको प्रयोग गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
तसर्थ यस्तै यस्तै भिडियोहरू ल्याएर फेरि म तपाईँहरूमाझ उपस्थित हुनेछु। म तपाईँलाई 2-4 दिनपछि फेरि पनि देखाउँछु कि यो तापक्रम व्यवस्थापन गरिसकेपछि बिरुवा कति चाँडो हुर्किएको छ। एक हप्तापछि फेरि म तपाईँलाई यसको डिफ्रेन्सेस देखाउनेछु। अहिलेको चाहिँ बिरुवाको हालत यो छ, हेर्नुहोस्, यसरी बिरुवा बढेको छ। अब चाहिँ यसको अहिलेको अवस्था यस्तो छ। अब एक हप्तापछि फेरि यसको अवस्था कस्तो हुनेछ म तपाईँलाई अर्को भिडियोमा चाहिँ फेरि देखाउनेछु। आज मैले तपाईँलाई तापक्रम सम्बन्धी र ग्रिन हाउसभित्रको टेम्परेचरलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने एउटा सानो दृश्य देखाएँ साथीहरू। यस्तै यस्तै भिडियो फेरि म तपाईँहरूलाई देखाउने नै छु है त। जुन यो देखिएको सेतो पाइप छ, यो प्लास्टिक ब्याग हो, पाइप जस्तो छ। योबाट चाहिँ उताबाट आएको तातो हावा चाहिँ सानसानो प्वालबाट बिरुवालाई प्रत्येक ठाउँसम्म पुर्याउनको लागि यो प्रयोग गरिएको छ है त।